सत्तारूढ समाजवादी पार्टीका सांसद रामसहाय प्रसाद यादवले संघीयता, संविधान र कानून विपरीत स्थानीय तहको कर्मचारी नियुक्त हुने गरी लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल फिर्ता नलिए मुलुक द्वन्द्वमा फस्ने चेतावनी दिनुभयो। बुधबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद यादवले स्थानीय तह आफैले कर्मचारी नियुक्त गर्न पाउने संवैधानिक अधिकार आयोगले कटौती गरेको आरोप लगाउनुभयो।
यो जुन लोक सेवा आयोगले जुन कानुन मिचेर विज्ञापन गर्ने काम भएको छ, ठाउँ ठाउँमा आन्दोलित भएका छन्। त्यसैले यो कुरालाई तुरन्त हामीले समाधान गरेनौँ भने यो मुलुकभरि नै व्यापक रूप लिन्छ र यसले एउटा ठुलो द्वन्द्वतर्फ मुलुकलाई लाने गर्दछ।
नौलाई चाहिँ मैले एकचोटि ध्यान आकर्षण।
नेकपाकी सांसद पम्फा भुसालले आर्थिक बोझ मात्रै थप्ने गरी आयोगले कर्मचारी नियुक्तिका लागि विज्ञापन गरेको आरोप लगाउनुभयो। जनताले तिरेको ट्याक्सबाट कर्मचारी र जनप्रतिनिधिहरूलाई सेवा सुविधा थप गर्ने काम गर्नु अपराध सरह भएको भन्दै सांसद भुसालले कर्मचारीहरूको सेवा सुविधा बढाउने काम सरकारले गर्न नहुने तर्क गर्नुभयो।
राखौँ। रोजगार सरकारी जागिर खुवाएर नागरिकलाई रोजगार सिर्जना गर्न सकिन्न। रोजगारका हिसाबले चाहिँ बेरोजगारीको अन्त गर्न चाहिँ हामीले आर्थिक उत्पादनका व्यावसायिक अन्य क्षेत्रहरूको खोजी गर्नुपर्छ। राज्यमा सेवा गर्ने ढङ्गले सेवा प्रवाह गर्ने हिसाबले न्यून कर्मचारी गर्नुपर्छ।
सांसदहरूले कर्मचारीहरूको अभाव भए तत्कालका लागि करारमा राख्ने व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिएका छन्। राधिका गेलाल, काठमाडौँ।